Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि आज भ्लगको स्टार्ट चाहिँ यता एलेक्सको मन्स्टर ट्रकबाट चाहिँ भइरहेको छ कि भर्खरै हामी खेल्दै थियौँ। अनि त्यसपछि अब अड्चै गर्दैन भने यसो म पनि चढेको, ठ्याक्कै अड्दो रहेछ, अड्न त अड्दो रहेछ तर स्टेरिङ चाहिँ अलिकति रिस्कमै पर्दो रहेछ। यो चाहिँ मैले अलिकति विचार पुऱ्याएर गर्नुपर्ने कुराहरू यो चाहिँ। स्टार्ट गरिदियो त बाबु, ल स्टार्ट पनि भयो। यहाँ एक्सिलेटरमा हान्न मिल्छ मिल्न त, तर गाडी नै अगाडि बढ्दैन किनकि लोड छ नि त धेरै, त्यो कारणले हो। अनि त्यसपछि आज तिहारको दिन सबैजना मेरो दाई दिदी बहिनी सबैजनालाई मेरो र एलेक्सको तर्फबाट चाहिँ ह्याप्पी ह्याप्पी तिहार।
तिहार
आज तिहारको दिन अब सायद त्यही 10 बजेबाट 12 बजेको बिचमा कतिमा थियो। अनि त्यसपछि अहिले 11 बजिसकेको छ। सबैजनाले टिका पनि लाउनु भयो होला, टिका लगाएर अब कति कति स्टार्ट पनि भइसकेको होला। तर हाम्रो चाहिँ भान्जा बिरामी भएको कारणले गर्दाखेरि चाहिँ दिदी आउन पाउनु भएन, त्यो कारणले गर्दाखेरिमा चाहिँ हाम्रो टिका
ल्याउनु पाएन।
यस्तो ढोका खोलेर खुट्टाले यसरी निकालेर अट्न त अट्दो रहेछ तर गुड्न चाहिँ अलिकति दिँदैन कि यो, किनकि टायर यहाँ छुन्छ ठ्याक्कै, धान्न चाहिँ मजाले जान्छ। बाहा एलेक्स झरेको यसलाई कस्तो गर्ने हो, यस्तो भयो।
भए काका, भयो काका,
ल अब खाना खाने त, खाम खाम खाम, जाम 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 जाम।
खाम काका,
ल अब खाना खान लागेको छौँ हामी। म नि भर्खरै उठेर नुहाइधुवाइ गरेर, भर्खर त के भन्नु, अलि एकछिन अगाडि उठेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर बसेको। अब आज टिका नभए पनि नुहाइधुवाइ गरेर चाहिँ फ्रेस हुन त भनेर चाहिँ हो क्या अरे। यता खानासाना पसिसक्नु भयो। अब अगाडि नै यस्तो डेन्जर रोटी छ, के खाना खानु लाग्दो अरे। रोटी चाहिँ फेरि अब आमाले त हाल्नुभयो होला।
मैले हाले।
आमाको हातमा चाहिँ कला चाहिँ छ कि, हेर्नु न, हेर्नु यति राम्रो मिरिक्क परेको रोटी। आमा के गर्नु हात नि यो।
थोरै पिठो थियो, त्यो भएर हाल्थ्यो।
ल हामीले चाहिँ यहाँ रोटी भयो, यहाँ एक के अरे झिलिङ्गाहरू, यता ढुङ्ग्रोहरू, खै त अरू पनि थियो जस्तो लाग्यो त। यहाँ पापड प्राउन सबै फुराएर चाहिँ खै आमा यसो गर्नुहोस् त। यतातिर नि के के हो, यहाँले जहिले तिहार झिलिल्ल खै क्या, जहिले तिहार। यिनीहरूलाई आएर हाल्छु भनेको, आएर हाल्नै बिर्सिरहेको रहेछ। त खोलेहरू गरेर चाहिँ अलिकति आएर हाल्ने, आएर पनि सकिसकेको छ फेरि। हेर त एलेक्स है, खै किन नबोले एलेक्स?
हो काका,
र यति चाहिँ खान्छ, धेरै हालिदिनु भने फेरि मोटाएको धुन्धान हुने त। अलि नजिक आऊ त, भत्काइदियो ल फेरि। यिनीहरू कस्तो रमाउँछ हेर्नु है, म देखेको थिएँ
देखे है काका,
बिस्तारै बोल नि त, अनि रिसाएरै भन्नुपर्छ तिमीलाई। हेर्नु कस्तो रमाउँछ यिनीहरू, ठट्ठड भइसक्यो हेर्नु यिनीहरू। यो यो कस्तो आयो नि त है।
है काका, जे होइन
तैँले खाने हो, तैँले खाने हो, चाहन्छ थोरै भात भनेको हो है, खान त आइज।
ए खाइसके काका,
कतिखेर आयो तैँले काकालाई भन्दा पनि भन्दैनस्
मासु मात्रै खान्छु, मासु मात्रै खान्छु।
हँ? ल यो समात्नु त एकचोटि, म हात धोएर आउँछु। समातेर अनि ह्याप्पी तिहार सबैजनाले भन्दै गर, म हात धोएर आउँछु।
ह्याप्पी तिहार सबैजनालाई। हामी तिला अहिले काका चाहिँ हात धुन जानुभयो, म चाहिँ यहीँ बसेछु।
ल भन्यो ह्याप्पी तिहार।
भन्ने काका।
ल मासु खाइदेऊ नि त, मासु खान्छु भनेको तिमीले, ल खाइदेऊ त, खाइदेऊ खाइदेऊ। हो त्यो ओहो खाना खाएर एकछिन बसेको सुत्दैछु म त। अनि त्यसपछि 2-3 कति बजिरहेको कि अहिले चाहिँ म अहिले मार्केट चोकतिर निस्किन लाग्यो। यहाँ बाटोमा पुन्टाङहरू जहिले गयो नि बनाउँछ मलाई।
ह्याप्पी तिहार।
आम्मा खै त टिका त मेटिसकेछ त। दिदी बहिनी हो, दिदीभाइ होइन साथी।
होइन होइन,
ल ल ल जाउ खेल, बिस्तारै खेल है पिङ। ल म जहिले यही बाटो हिँड्छु, यही बाटो हिँड्दा जहिले पनि यहाँ पिङ खेल्न आउँछु, दौडेर आउँछु त नि।
भिडियो त्यो युट्युबमा हाल्नु है।
ल हस् हस् दौडेर आउँछु कि यहाँबाट जहिले दौडेर आएर अनिल दाई भन्छ। म चाहिँ यहाँ मार्केट चोक जानु लाग्छु अहिले। अब विनोद पनि भर्खर फोन गरेको खाँदै थियो, 12-1 बजीसम्म कस्तो खायो त्यसले। अनि त्यसपछि फोन गरेर आइज भन्थ्यो क्या, निस्किन्छु म पनि, त पनि निस्किन्छ भन्दै थियो। त्योहरू म पनि निस्किएको छु क्या। अब सबैजना उतै गएर भेटौँ ल। अब जाडो लाग्यो हल्का, यसो भालुहरू हिँडेको छु म त बाक्लो बाक्लो लगाएर टक्क। यो चाहिँ अब तिहार भोलिपल्टको दिन, अहिले चाहिँ टक्क 2-3 कति बजिरहेको छ। अनि म यसो बाहिर गएको थिएँ, गएर आएको। यहाँ सबै देउसी खेल्न आयो। ओ बाबु देउसी खेल्न आयो, देउसी खेल्न आयो। देउसी खेल्न हिँडेर रहेछन् ल, हेर्नुहोस् त टिम। खै त भट्टाको? अँ खै भट्टा? चुइगम चुइगम खा भनेर कि भट्टा त भैलो खेल्न आएन, भैलो खेल्न हिँड्यो नि तिमीहरू? भैलो के भन मेरा भाइ हो देउसुरे भन्ने हिँडे होइन? कस्तो भयो तिहार? यहाँ एकछिन गफ गरौँ आची, यहाँ सोल्टी। दसैँ कस्तो तिहार, दसैँ तिहार कस्तो भयो? तैँले त दसैँमा मलाई यस्तो इग्नोर हानेको थिइस् टिका लाउनु जाँदाखेरिमा, बोल्दा नि बोलाएको थिइनस्। कस्तो भयो तिहार चाहिँ? ओइ यहाँ भने झन् म पैसा दिन्छु भनेको यहाँ अब यो भैलो खेल्न आएर चाहिँ अब पैसा दिनु भने पैसा रेडी बनाएको खै अब तिमीहरू अब बल खेल्न थाल्यो, अब झ्याउ लाग्यो मलाई। ए यहाँ पैसा हेर त, ओइ गुइठे ए ए अब तिमीहरूले भट्टाएर भैलो खेल्यो भने म पैसा दिन्छु नि त। अँ भट्टा भनेन के, भट्टा भनेको भन मेरा भाइ हो भन्न। भन मेरा भाइ देउसीले थाहै छैन तँलाई? ए नलजाइकन भन्न एकचोटि, देउसीले थाहै छैन? देउसीले थाहा तिमीलाई के हो देउसीले? भन भन भाइ, तँलाई थाहा देउसीले भनेको के हो? एलेक्स त थाहा भैलो भनेको के हो? हो त्यो राम्रो नि देउसीले भैलो हेर नि त तिमीहरू भाइ। गजब गरिस् ला, काट्यो अब तेरो ला, खुच्चिम खाइस् अब ला, खुच्चिम अब मम्मीले पिट्ने भयो तँलाई, खुच्चिम खाइस्, खुच्चिम अब खुच्चिम म भनिदिन्छु अब मम्मीले घर छट। अनि त्यो बेलामा भात पनि खाएर आउँछु ल। है है के रे जाम? के ला त नि गलम के ला? ल यसलाई चाहिँ अब दाइले सर्प भनेर घोषणा गरिदिइसक्नु भयो। अब हामी चाहिँ अब एकदमै घुराएर चाहिँ हेर्दैछौँ यसलाई, हामीले अब परीक्षण चाहिँ गर्दैछौँ यो के हो भनेर चाहिँ।
यो मैले चाहिँ कलरले उस गरेँ कि
सर्प त होइन होला कि त यार, तपाईँ पनि टाउको कहाँ त नि यसो भने कि
टाउको कहाँ सानो हुन्छ नि टाउको अनि यो छ नि त, यो कलर हेर्नु, कलर सर्पको जस्तै।
कहाँ टाउकै छैन यो गदेउला जस्तोले त्यसो। तपाईँ पनि हाम्रो नहेर्नु सर्प नि बच्चाहरूलाई डराएर त्यसै, बच्चाहरूलाई डराएर हेर्नु त बिचरा बच्चाहरू डराएको बिचरा। ल तिमीहरू खै देउसिरी खेला भनेको
सर्प सर्प
आमाले गरेर के सर्प बच्चा भनिदिनु भयो त्यसपछि होइन होइन कि त्यो गदेउला जस्तो यिनीहरू डरायो त्यसै नि।
बच्चा जस्तो लाग्छ कि मलाई।
तिहारको दिनमा हालेको रोटी, त्यसपछि त्यही दिनमा फुराएको यो, त्यसपछि चिया खाजा खाँदै त्यसपछि यहाँ फिल्म हेर्दैछु। रोटी नाङ्लो भरि छ अझै अझै सकिन लाग्छ त्यो 3-4 दिन मजाले लाग्छ त्यो सकिन। अझै बिहान बेलुकै खाजा गरेर पनि 3-4 दिन मजाले लाग्छ, सकाउनु त पऱ्यो अब के भन्दा नि। तर मिठो पनि हुन्छ यार यो बासी रोटी झन् मिठो हुन्छ कि बासी रोटी हल्का तताएर चियामा अथवा रातो चिया अथवा दुधको चियामा भए पनि डुबाएर खान चाहिँ मलाई चाहिँ मिठो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ खै, अब के केमा खानुहुन्छ अब तपाईँहरूले? म त यसरी नै खाइदिन्छु टक्क लगाएर पोलेर चाहिँ हल्का डढेको पनि हुनु पऱ्यो साइड साइडमा टक्क, अनि यसलाई हल्का डोबेर चाहिँ। गुड आफ्टरनुन एभ्री वान। अहिले चाहिँ अर्को दिनको पनि दिउँसोको 2-3 बजिरहेको छ कि म एकछिन यता बाहिर गएको थिएँ नि, आएको ठ्याक्क यहाँ पराल देखिहालेँ यार। पहिला पहिला लो खेलिन्थ्यो पराल, अब अहिले त के खेल्ने र अब यार। खेलौँ र अङ्कल पराल के ल्याउनु भएको कि किन्नु भएको कि के हो? पराल घरकै हो, खेलौँ त हाम फालौँ। जसको पहिला पहिला लो खेलिन्थ्यो त, लुकामारी के के खेलिन्थ्यो होइन त भान्जी? खेलिन्थ्यो त नि। झ्याप्प त्यो कुराहरू पनि याद आयो त्यो पराल देख्ने बित्तिकै। के गरे तिमीहरू, के गरे?
खेलिला हो काका, खेलिला हो काका।
अघिबाट पसिनै पसिना बगायो बाबु तैँले, कति खेले हो? कहिलेबाट स्कुल?
11 कति
आज कति कति?
थाहा छैन।
दादा के गर्नुभयो
सब्जी तयार
बेलुकाको लागि?
भोलि बिहान, भोलि
ए भोलि बिहानको लागि तयारी, भोलि बिहानको लागि।
बेलुका लागि, बिहानको लागि छ।
अहिलेको लागि चाहिँ के हो त भाउजू?
अहिलेको लागि
बाँच्छु।
किन रुनु भएको छ नि तपाईँ?
पिरो भयो क्या प्यासले।
ए म त फेरि दाइले के भनिदिनु भयो ल त अब भोलि बेलुकाको लागि तयारी हुँदैछ भन्छ यो त। भनेपछि अब भोलि बिहानसम्म यो सकिन्छ, त्यही भएर चाहिँ भोलि बिहान तयारी होला होइन त। मम्स के गर्नु भएको छ नि तपाईँ?
ए यो टाला ठुली बनाएको।
ल आज बिहान फेरि त्यहाँ यसो रोपसोप पनि गरिसक्यो। के रोप्यो अरे आमा त्यहाँ?
लसुन।
लसुन रोपिसक्यो त्यहाँ, त्यो स्याउला स्याउला बिछाएर लसुन सिजन आयो। बिहानभरिको काम थियो अनि ट्याक्क टुक्क गरेर चाहिँ मास काटियो है।
मास काट्यो।
तर टाइम लागेन है, एकछिनमै काट्यौँ है हामीले।
एकैछिन चार पाँचजना भएर गऱ्यो त।
दुई तिन चारजना भएर त गरेको, त्यति कति मिनट लाग्यो?
मिनट हो कि बिहानभरि
बिहानभरिको काम भनौँ न। तलको अब मास सास काटेर अब के लाउने आमा यहाँ?
अब तरकारीहरू लाउने, काउलु, आलु, साग।
काउलीहरू, आलुहरू, साग, त्यही हो भने चाहिँ अब त्यसो छ क्या अरे। अब कसले ल्यायो धतुर फेरि यहाँ?
बाबुले
अच्छा धतुर होइन यो?
त्यस्तै लाग्यो।
धतुर होइन भाउजू यो? दाइ धतुरै हो। यसको चाहिँ भित्रको उसलाई खाने हो। काटेर हेरौँ त के छ।
उहाँ पनि त्यसले ल्यायो, मुन्ना काट्दै खेलाउनु ल्याएको थियो बाबु।
खै ल्याउनु न काटौँ। यस्तो नि खेलाउँछ त अनि के रहेछ हेरौँ भन्नु है। ए दाना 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 हुन्छ साँच्ची, बिर्सेको हो।
त्यही होला कि
यो दाना चाहिँ अब तरकारीहरूमा उसमा पकाए के अरे खिरहरूमा पकाएर दिन्छ नि
त्यो भाङ जस्तै हो।
भाङ। त्यही हो कि धतुरो भाङ होइन त दाइ? त्यस्तै हो कि। यो खायो भने त अनि बौला जस्तै हुन्छ त मान्छे, कस्तो पो हुन्छ। दालमा ढालिदिनु भयो के हो त त्यो रातो रातो के हो त त्यो रातो? ए बेसार हाल्नु भयो। म त दालमा ढाल्नु जस्तो लाग्यो। हाम्रो फेरि गडाङ गुडुङ मिक्स माक्स पनि हुन्छ कि, त्यो भएर चाहिँ हुँदै होला। अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।